भिडियोमा भारत स्टेज इमिसन्स नर्म्स जर्नी BS 1देखि लिएर BS 6को फेज 2सम्म कम्प्लिट सरल भाषामा जान्नेछौँ। So hello everyone, welcome to SD Info। गाडीको इन्जिन्स पेट्रोल होस् या डिजल इन्जिन्स होस्, जब पेट्रोल र डिजल गाडी इन्जिन्सभित्र बलिसकिसकेपछि गाडीको टेल पाइपबाट निक्लेको जुन जहरिली ग्यासेस हुन्छ, त्यसलाई एक्जस्ट ग्यासेस भनिन्छ, जुन एयर पल्युटेन्ट हाम्रो प्रकृतिलाई, हामी मानिसलाई र पर्यावरणमा पनि धेरै हानि पुर्याउँछ। र त्यो हानि पुर्याउने जुन ग्यासेसहरू हुन्छ, specially hydrocarbon, carbon monoxide, nitrogen oxide, particulate matter and some least amount of sulphur अक्साइड्सहरू देख्छौँ। र त्यो जुन ग्यासेसहरू छ, त्यो टक्सिक ग्यासेसहरूलाई धेरै हद तक पनि एउटा लिमिटेसन्स अथवा रिड्युस गर्नुको लागि जुन भारत स्टेज इमिसन्स नर्म्स, सरल भाषामा भन्नु भने एउटा कानुन बनायो 2000 सालमादेखि यसलाई एकदमै कम्पलसरी इम्प्लिमेन्ट गरिएको हो। तर यसको इन्ट्रोड्युस गर्यो 1991मा पेट्रोल गाडीलाई हो भने डिजल गाडीलाई 1992मा, जुन यो भारत स्टेज सिस्टम्स जब नर्म्स बनाइयो। र किन जरुरी भयो त यो भारत स्टेज नर्म्स चाहिँ भन्दा चाहिँ आजको दिनमा हाम्रो इन्डियामा ग्लोबली हेर्नु हो भने 15वटा भन्दा ज्यादा एउटा मोस्ट पल्युटेड सिटिज इन्डियाभित्र नै छ र त्यसले एउटा धेरै प्रकारको हेल्थ इस्युजहरू पनि भयो, पर्यावरणलाई हानि पुर्यायो। जुन गाडीको जुन टक्सिक ग्यासेसहरू छ, यसले गर्दा गाडीको जुन पल्युसन्स, एयर पल्युटेन्टहरू एकदमै खराब भएको कारणले गर्दा गभर्मेन्टले एउटा रेगुलेट गर्यो, मतलब एउटा सम अथवा रिड्युस गराउने जुन प्रोसेस छ, त्यो प्रोसेसहरू जति पनि कार मेकर्सहरूले त्यसमा आफ्नो एउटा R&D, research and development गरेर त्यो सिस्टममा चेन्जेस गर्यो, रिफाइन गर्नु। त्यही सिस्टममा नै एउटा BS 6 अथवा भारत स्टेज बन्यो। र भारत स्टेज जब 91देखि लिएर 2000मा भारत स्टेज 1 जब इन्ट्रोड्युस गर्यो, त्यहाँदेखिको फेरि हामीले 2000देखि 2005सम्म भारत स्टेज 2, त्यसमा चाहिँ हामीले ज्यादातर रिस्ट्रिक्सन्स ज्यादा देख्यौँ। यसमा गभर्मेन्टले दिएको जुन लिमिटेसन्स अनुसारै मात्र गाडीले निकालेको धुवाँ निक्लिनुपर्ने। त्यही कारण गाडीमा हामीले हरेक एक्जस्ट सिस्टममा क्याटालिटिक कन्भर्टर्स त्यसमा देख्यौँ, पेट्रोल गाडीमा होस्, डिजल गाडीमा। पेट्रोल गाडीमा त हामीले ECU system, सेन्सर्सहरू देख्यौँ, धेरै इलेक्ट्रोनिक डिभाइसेसहरू त्यसमा देख्यौँ। त्यसरी नै 2010मा हामीले BS 3 देख्यौँ र BS 4 हामीले 2017मा देख्यौँ भने BS 5लाई हामीले स्किप गऱ्यौँ र आजको डेटमा हामीले BS 6को पनि सेकेन्ड नर्म्स अथवा स्टेज 2 देख्दैछौँ, जुन चाहिँ मोर स्ट्रिक्ट गर्छ स्पेसली डिजल इन्जिन्सलाई। र पेट्रोल इन्जिन्सभन्दा पनि डिजल इन्जिन्सको जुन जहरिली धुवाँ छ, त्यो मोस्ट डेन्जर छ। त्यसले नाइट्रोजन अक्साइड र पार्टिकुलर म्याटर एकदमै हाम्रो जीवनलाई, हाम्रो प्रकृतिलाई हार्मफुल बनाएको कारणले गर्दा त्यो डिजल गाडीहरू कतिवटा कार मेकरहरूले एकदमै टोटल्ली स्टप पनि गर्न थाल्यो। र मेन कुरा आउँदैछ, त्यति मात्र नभएर गाडीको इन्टरनल कम्बसन हामी जति पनि देख्छौँ, पेट्रोल र डिजल गाडी देख्छौँ। र यहाँ चार्टबाट हामीले बुझिन्छ कसरी BS 6मा 80% रिडक्सन्स गर्यो जब BS 1देखि लिएर BS 6सम्ममा, जुन चाहिँ धुवालाई नियन्त्रण गर्यो। र BS 6को स्टेज 2मा के के चेन्जेस छ भनेपछि BS 6को स्टेजमा हामीले रियल टाइम इमिसन्स, पहिला जति पनि इमिसन्स टेस्ट गर्थ्यो त्यो एउटा ल्याबमा टेस्ट गर्थ्यो भने अब रियल टाइम गाडी कुद्दा नै त्यो मेकानिजम्स फिट गर्नुपर्ने एउटा कम्पनीजले, कार मेकर्सहरूले त्यो यसमा R&Dमा धेरै खर्च गर्यो। त्यही कारण गाडीको प्राइजेसहरूमा महँगो भयो। त्यसरी नै हामीले प्रोग्राम फ्युल इन्जेक्सन्स, यसले directly emissions control, oxygen sensors र अदर सेन्सर्सहरूलाई मोनिटरिङ गरेको कारणले गर्दा मोर पर्फेक्टली इमिसन्सलाई कन्ट्रोल र एफिसियन्सीमा बनायो। त्यसरी नै क्याफे 1 2017 BS 4देखि स्टार्ट भयो भने BS 6को फेज 2मा हामीले देख्यौँ, जसले एउटा मेन पर्पोज जुन कार्बन डाइअक्साइडलाई रेगुलेट गर्नुको लागि हो। यसले सिम्पल भन्नु भने हरेक कार मेकर्सहरूले जति पनि आफ्नो कारको फ्लिटहरू छ, डिफ्रेन्ट मोडल्सहरू छ, जुन मोडल्सहरूमा 130 ग्राम पर किलोमिटर्स पहिला BS 4मा एउटा लिमिट गरेको थियो एक्जस्ट ग्यासलाई भने आज 113, 130 grams per kilometers बनाएको छ। भन्नुको लागि हरेक कार मेकर्सहरूलाई BS6को स्टेज 2मा अझै डिजल गाडीहरूमा मोर स्ट्रिक्टनेस जुन बनाएको छ। त्यही कारण पेट्रोल गाडी मात्र नभएर टु विलर्सहरूमा पनि अनबोर्ड डायग्नोस्टिक र एफआई कार्बोरेटरलाई यिनीहरूले बाई बाई गरेर एफआई फ्युल इन्जेक्सन सिस्टम्स पेट्रोलमा पनि दिएको छ। स्पेसली टु विलर्सहरूमा, बाइकहरूमा हामीले देख्दछौँ। र के के चिजहरू चाहिँ चेन्जेस गरेको छ पेट्रोल र डिजल, यो चार्टबाट तपाईँले देखिसक्नुहुन्छ। पहिला हामी पेट्रोल गाडीमा कार्बोरेटेड देख्थ्यौँ, जसमा बादमा गएर एमपिएफआई देख्यौँ, आज हामी जिडिआई देख्यौँ र फ्युल सिस्टममा यो चेन्जेस देख्यौँ। एक्जस्ट सिस्टममा हामीले देख्यौँ इजिआर, इलेक्ट्रोनिक इजिआर्सहरू देख्यौँ, क्याटालिटिक कन्भर्टर देख्यौँ र पेट्रोलभन्दा डिजल गाडीहरूमा हामीले डिओसी देख्यौँ। त्यसरी नै हामीले पार्टिकुलेट म्याटर, एसआरसी सिस्टम्सहरू डिजल गाडीमा। आजको दिनमा जुन डिजल गाडीमा धेरै सोफिस्टिकेटेड सेन्सर्स र नाइट्रोजन अक्साइड र पार्टिकुलेट म्याटर जुन मोर टक्सिक ग्यासेसलाई रिड्युस गर्नुको लागि गरेको छ। त्यसरी नै BS1देखि लिएर BS6को जुन पेट्रोल र डिजल फ्युल छ, त्यसमा पनि धेरै जुन चाहिँ सल्फरको कन्टेन्टमा धेरै डिफ्रेन्सेस छ। त्यही कारण BS1मा लागेको फ्युल अथवा BS4मा लागेको फ्युलहरू BS6को इन्जिन्समा धेरै चल्दैन, किनभने हरेक स्टेजमा त्यो फ्युलमा पनि चेन्जेस छ। त्यही कारण आजको दिनमा हामीले BS6मा R&D, मतलब रिसर्च एन्ड डेभलप धेरै अटो मेकर्सहरूले गरिएको छ। सेन्सर्स र इलेक्ट्रोनिक डिभाइसले गर्दा धेरै रिफाइन्ड इन्जिन्सले आजको दिनमा हामी रिडक्सन्स देख्छौँ इमिसन सिस्टममा। यो थियो आजको भिडियो। काइन्डली मन पऱ्यो भने लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस् and subscribe this my channel.